ल जिरीको मौसम चाहिँ यस्तो छ आज। हिजो पनि यस्तै थियो, आज पनि यस्तै छ। त्यो तल चाहिँ जिरी बजार, माथि हाट डाँडा यस्तो हुस्सुले ढाकिरहेको छ। अनि उता यस्तो छ पुरै। अब एकछिनमा पुरै ढाक्छ, कहीँ देख्ने ठाउँ हुँदैन। यस्तो छ किची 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 हिलो, जुगा पनि हुन्छ यता। किवी पनि ठ्याक्कै यो बोटमा चाहिँ 3 दाना बसेछ, एउटा, यो दुईटा। अब यो चाहिँ सेकेन्ड वर्ष हो यसले फल दिन थालेको, सेकेन्ड वर्ष। यो चाहिँ बोट हो यसकै। अनि यसको थाक्रा यस्तो छ यो फलामको के छ। ल यो सेकेन्ड वर्षको फल हो यो। 1 2 3 4 5 6 7 मसिनो पनि फलेछ। यो त सानो भएपछि किरा लागेछ, यसलाई म फ्यालिदिन्छु, यस्तो अरूलाई पनि खान सक्छ। ल यसले चाहिँ निकै दिएछ है फल। किबी छ, बढ्दैछ यो सेकेन्ड वर्षको किबी फल। यसले पनि टन्नै दिएछ है सेकेन्ड वर्ष। यो ठुल्ठुलो भएपछि यसले 1.5 केजी जति हुने रहेछ यो चाहिँ। यस्तो छ किबी। ल यो चाहिँ सेकेन्ड वर्षको फल है, यत्रो बोट छ, फल यति दिएको छ। यो चाहिँ अम्लिसो कुचो हो, यसलाई चाहिँ पछि घाँस पनि दिन्छौँ, कुचो पनि बनाउँछौँ। यसले फल दिएन, त्यति नै रहेछ। ल यो बोटमा चाहिँ एउटा दुईटा चारवटा पाँचवटा दिएछ जम्मा हाम्रो बेसार। ए जिम्बु यहाँ रहेछ नि, यो चाहिँ जिम्बु, जिम्बु है गाइजहरू। यो चाहिँ दाल झान्ने जिम्बु चाहिँ यो हो। यो चाहिँ बेसार। ए अहिले चाहिँ घाम लाग्यो। यो चाहिँ पहाडी गाउँ, यहाँ पनि फलेको छ किबी। ल यो चाहिँ सेकेन्ड वर्ष त हो बल्ल, त्यही पनि अलिअलि फलेको छ। अब 2-4 वर्षमा चाहिँ अलिक धेरै फल दिएला। हाम्रो पानीको ट्याङ्की, अब म त्यहाँ कसरी जाने? इस्कुसको झाङ हाम्रो, यो चाहिँ नयाँ इस्कुस हालेको हामीले। ल ए किबी बारी छ हाम्रो जिरी बजार।